दशैं नजिकिँदै गर्दा उपत्यकाबाट बाहिरिनेको चाप बढ्न थालेको छ। यही चापलाई सहज बनाउन सोमबारदेखि सार्वजनिक सवारी साधनहरूको रुट परमिट पनि खुल्ला गरिएको छ। दशैंमा घर फर्कने यात्रुको संख्या हरेक वर्ष जस्तै यस वर्ष पनि घटस्थापनाको दिनदेखि नै बढेको छ। विशेष गरी उपत्यकामा रोजगारी, विद्यार्थी तथा अन्य पेसा व्यवसाय गर्नेहरू आफ्नो गाउँ फर्किन आतुर छन्। यही अवसरमा नियमित सवारी साधनले माग धान्न नसक्ने हुनाले दशैंको समयमा यात्रुहरूको चापलाई मध्यनजर गर्दै रुट परमिटको व्यवस्था गरिएको गंगबु स्थित नयाँ बस पार्कका प्रवक्ता गोकर्ण लामिछानेले बताए।
हो, एकदमै यो अहिले चाहिँ नेपाल सरकारले व्यवसायीहरूको लागि जुन रुट परमिट खुल्ला गरेको छ, यसको मतलब के हो भने अन्य समयमा चाहिँ यात्रुहरू यो व्यवसायीहरूलाई चाहिँ निश्चित बाटोमा मात्रै गुड्नको लागि यो चाहिँ अनुमति दिइएको हुन्छ। तर दशैंको समयमा अत्याधिक यात्रुहरूको चाप बढ्ने र निश्चित ठाउँहरूमा चाहिँ यो सवारी साधन व्यवस्थापन गर्न गाह्रो हुने भएको कारणले अन्यत्रको गाडी पनि जुनसुकै रुटमा जानको लागि चाहिँ त्यो रुट परमिट जुन बाटोको इजाजत छ त्यसलाई चाहिँ खुल्ला गरेको हो। यसले गर्दाखेरि चाहिँ जस्तो चक्रपथभित्र चल्ने गाडी या अन्य कुनै जहाँ चाहिँ आवश्यक छैन त्यो ठाउँको गाडीहरू जस्तो यो साझा यातायातहरू, मयुर यातायातहरू, यस्ता यातायातहरू चाहिँ अब लामो दूरीमा पनि उनीहरूले चल्न पाउँछन्। यो अन्य समयमा चाहिँ दिइँदैन र दशैंको समयमा यात्रुहरूको चापलाई मध्यनजर गरेर जुनसुकै देशका जुनसुकै कुनामा गए पनि त्यो गाडीहरूलाई चाहिँ पर्मिट तिर्नु पर्दैन।
यातायात व्यवसायीहरूका अनुसार गत वर्षको तुलनामा यो वर्ष अझ बढी चाप हुने अनुमान छ। विगतका वर्षहरूमा लगभग 25 लाख मानिसले सार्वजनिक यातायात प्रयोग गरेर आफ्नो गन्तव्यमा पुग्ने गरेको र यो वर्ष त्यो संख्या बढ्ने निश्चित जस्तै भएको प्रवक्ता लामिछानेको भनाइ छ।
प्रत्येक दिनको आँकडा हेर्ने हो भने योभन्दा अगाडिको दशैंहरूमा झन्डै 25 लाख यात्रुहरूले चाहिँ सार्वजनिक सवारी साधन प्रयोग गरेर आफ्नो गन्तव्यमा पुग्ने गर्थे र यो वर्ष पनि हामी 27 गतेभन्दा यतालाई हिसाब गर्ने हो भने प्रत्येक दिन 1 लाखभन्दा बढीको हाराहारीमा चाहिँ यात्रुहरू बाहिरिरहनु भएको चाहिँ हामीसँग आकलन छ।
सार्वजनिक गाडीमा रुट परमिट खुल्ला भएसँगै यात्रुहरूले गाउँ जाने सहज अवसर पाएका छन्। तर कतिपय ठाउँमा प्राकृतिक प्रकोपले सडक अवरुद्ध हुँदा यात्रा असहज भएको सार्वजनिक यातायात प्रयोगकर्ता हेमराज तिमल्सिना बताउँछन्।
अब व्यवस्था ठिकै छ भनौँ पहिलेको भन्दा, तर अहिले अब प्राकृतिक बाढी पहिरोको कारणले चाहिँ यातायातको अवस्था चाहिँ अलि अवरोध छ होइन, त्यो प्राकृतिक प्रकोपको कारणले भयो। सामान्यतया अब दशैंको बेला छ होइन, त्यसैले अब भिडभाड बढेको अवस्थाले गर्दा अलिकति चाहिँ वातावरण चाहिँ यातायात चाहिँ अलिकति असहज परिस्थिति चाहिँ भएको छ।
यता कतिपय यात्रुहरूले भने देशको पक्षिलो राजनीतिक अवस्था र पहिरोका कारण यात्रुहरू रोकिनु परेकोले अहिले टिकट काउन्टरमा पनि धेरै भिड भएको बताए। तर पनि अहिले सडकहरूबाट पहिरो पन्छाएसँगै यात्रा सहज हुने अपेक्षा सहित यात्रा गर्नेहरू पनि रहेका छन्।
अहिले यस्तो छ, अब अहिले एउटा त अब यो देशको राजनीतिक अवस्था, अर्को फेरि अहिले पहिरो, यो दुईटा कारणले गर्दा अहिले रोकिन परेको छ मान्छेहरू धेरै। अब हिजो अस्ति जान पर्ने मान्छेहरू पनि जान नपाएर 3-4 दिनको अहिले एकैपटक लोड परिरहेको छ। त्यसकारण अहिले अलिकति यो भिड देखिएको अलि बढी देखिएको छ। तर क्रमशः अब पहिरो पन्छिँदैछ हामी न्युजमा हेर्दा, त्यसकारण अब त्यो पहिरो पन्छिएपछि सबैतिर जाने गाडीहरूले अब पाउँछ, रुट खुलिसकेपछि अब अलि सहज बन्ला भन्ने त्यो आशा छ।
यसरी दशैंको आगमनसँगै उपत्यका छाड्नेको भिडले वातावरण उत्सवमय बनेको छ। सार्वजनिक गाडीमा रुट परमिट खुला भएसँगै यात्रुहरूलाई पनि केही सहजता भएको छ। बिहान सबेरैदेखि नै बस पार्क, कोटेश्वर, गंगबु, कलङ्की, बल्खु लगायत उपत्यकाबाट बाहिरिने प्रमुख स्थलहरूबाट टिकट लिने यात्रुहरूको चहल पहल बढ्ने क्रम जारी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।